यो सुनको सिक्रीलाई बाई बाई, चाँदीको सिक्रीलाई हाई। बुहारीलाई त काम गर्न मन लाग्यो, म भाइलाई धरी काम लाएर हेर्न म।
म यही चिक्को आशिषको।
एउटा देखाउ त।
अघि लागेको जसरी चाहिँ लाउनु।
अहिलेसम्म चाहिँ मैले पकाएर खुवाउँदैछु। अब एक दुई दिनपछि तिमीले पनि थुक्न पनि सिकिराख अनि पकाउने खुवाउने। थपडा हान्छ तैँले दिएको, तैँले कता लगिस् लगिस् मलाई।
के अरे तपाईँले
के अरे के खान्छौ, को खान्छौ कि रक्सी खान्छौ? साथीहरू दुईजना बिचरा फात्रक्क भएर गलेर बसेछन् यहाँ। So good morning, so hello everyone, namaste, welcome back to my channel again. This is me Parim Lesiya. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुरहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। अहिले चाहिँ साथीहरू भर्खर म अहिले कति बजिरहेको छ, बिहानको 7 बजिरहेको छ होला। अनि यस्तो भर्खर सुतेर उठेको छैन, म अघि उठेको तर भिडियोहरू एडिट गर्दै थिएँ कि। अनि यस्तो हेरेको त दुईजना नयाँ बेहुला बेहुलीले त सबै हाम्रो काम सबै गरिदिएर सक्दिसकेको छन्। हेर न यहाँ झार सब उखाल्छन्, यता हेर्नु न यहाँ झारै झार थियो कि सनक्क पार्दैछन्।
उहाँ खोइ त्यहाँको हरिले हरिले
यहाँ हेर्नु न, ए फुल त उखालेको छन्। यता पनि मैले यता पनि छ है झार भनेको अघि उखालिसकेको घर। यता खै कहाँ उखाल्यो यता? ए बाँकी चाहिँ छ, यता रहेछ। बिचरा कति काम गर्न मन लागेको नि मेरो बुहारीलाई। बुहारीलाई त काम गर्न मन लाग्यो, म भाइलाई धरी काम लाएर हेर्न म, यसले काम पाएछ। अब कस्तो हुँदैछ? हाँ
चिसो चाहिँ लिएर आउनु न, भिडियो धेरै नगरिराख्नु।
कुन चिसो? चिसो त हामीले कहिले खाने गरेकै छैन,
राखिराख्नु भएको छ त।
के बियर लिएर आउनुहुन्छ त नि?
चिसो त हामीले कहिले खाने गरेकै छैन।
फेन्टा मात्र खाने गरेको छ। फेन्टा खाने टाइम
हिजो सुनायो कि सुनाएन हामीले फेन्टा खायौँ भनेर।
सुनाइसक्यो।
उसको मुखमा त के रहन्छ भन त। उसलाई त म केही
के भन्नु भने पानी खाँदाखेरि अनि यस्तो चिसो ल्याइदिनु पर्दैन भन्नु नि त।
उसको मुखमा त केही रहँदैन रहेछ।
फाल्ने माटो त त्यहाँ गहिरो छ नि, यहाँ गहिरो हो, त्यहाँ लगाउनु। त्यो पानी जम्ने गहिरोमा लगाउनु माटो।
ऊ त्यहाँ हौ, यहाँ
फ्याल्ने माटो हो त्यहाँ, झारहरू चाहिँ उता फाल्ने बाटोमा लगाउनु।
यस्तो काम गर्ने मान्छे त हामीले कहिले देखेको थिएनौँ। यति जाँगरिली त कति जाँगर नि। सुनको सिक्री खुइलेला है अहिले। के गर्नु त साथीहरू, अब बुहारी आएपछि कामै। हजुर फुलको पनि अब इज्जत राखे जस्तो हुन्छ होला। घारीले बिचरा फुलले सासै फेर्न पाएको थिएन, अलिअलि भए पनि फुलले सास फेर्न पाउँदैछ। म त बिहान उठेर भर्खर निस्किँदैछु, अघि उठेको थिएँ तर भर्खर निस्किँदैछु, अझै निद्रा लाग्दैछ।
उसले झाडु उखाल्नु भयो हल्ला हुन्छ हौ।
मुख पनि धोएको छैन साथीहरू, ब्रस पनि गरेको छैन, त्यत्तिकै भ्लग चाहिँ आज चाहिँ मैले त्यत्तिकै स्टार्ट गरिदिइहालेँ क्या। यस्तो बाहिर निस्केको त अलिक सफा सफा देख्छु, यस्तो हेरेको त सफा पो गर्न थालेछ। अब यहाँ गमला ल्याउनुपर्छ ल, गमला ल्याउनुपर्छ, त्यो उयो माटोहरू सबै फालिदिनुपर्छ अनि त्यहीँ गमला राख्नुपर्छ, त्यो फुल निकालेर। मैले गमला ल्याउनु पऱ्यो भनेर सोच्दै थिएँ, गमला हिँडाएकै छैन क्या, त्यो ठुल्ठुलो खाले गमला। मलाई कस्तो गमलाहरू यस्तो फुलहरू रोप्न मन लाग्छ। अब गमला यो लाइनमा अनि त्यो लाइनमा सबै गमला रोपिदिने, दुई लाइन चट्ट पारेर रोपिदिने, दामी देखिन्छ। बिचरा मेरो भाइलाई साह्रै काम पाएको देख्दा खुसी लाग्यो।
अघि एक राउन्ड हानेर आइसक्यो चिया भर्खर आएको।
ए हानेर आइपुग्यो, अनि तिमीलाई चाहिँ एक्लै काम गर्न के जागर चलेको अनि एक्लै गऱ्यौ? बिचरा मन के खान्छौ, को खान्छौ कि रक्सी खान्छौ?
खान्न र
खाऊ न। यसलाई बिहानै उठेर काम लाउँथ्यो नि,
गएँ चिया खानु,
तिमीलाई दिएन
म खान्न र चिया।
बिचरा। मोए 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 हो गया यो त। के लसङ तसङ गरेको, अलिक मजाले गर। मनमनै चाहिँ आफू चाहिँ हेर नि यहाँ उप्पर खुट्टा लगाएर बसेकी चाहिँ मलाई चाहिँ काम लाग्छ हो त्यस्तो भन्दैछौ। हाँ फेरि भनेर म भर्खर उठेको हो नि त, नत्र म पनि सघाउँथेँ, तर म उठ्नुभन्दा अगाडि काम गर्दो रहेछ नि, अब सघाउँदिनँ म। अब म खाना पकाउनुतिर लाग्छु। मेरो ड्युटी खाना पकाउने हो क्या। फेन्टा त फेरि हाम्रो यता ट्याङ्कलाई फेन्टा भन्छ नि, फेरि 10 रुपियाँको ट्याङ्कलाई फेन्टा भन्छ नि।
कोक लिएर आउनु।
के खाने, कोक खाने कि
गरेको नि कोक खाने जस्तो।
के सोचेको मेरो भाइलाई चाहिँ के हेपेको? जान्दिनँ नि म त अहिले केही भनौँ भने फेरि कुट्ला नि अहिले।
म कुट्न उसले कुट्ला, म सक्दिनँ।
अनि यत्तिकै चाहिँ हुन पायो नि फेरि कुटिस् भने त फेरि यहाँ एकजनाको मात्रै होइन 10 जनाको भेटिहाल्छस्।
सके भयो कुट्नु, एकैमा लडाइहाल्नु। कहाँबाट कुट्नु?
ओइ तिमीले एकैमा लडाउँछौ मेरो भाइलाई? हाँ हो हो ए होइन भनिसक्यो, छोडिदिएको नत्र त हो। ज्यान त एकमै होइन दुईमा मारिदिने जस्तो छ।
दिपा दिदीसित पो सबै डराउँथ्यो त हाम्रो साथीहरू, युदीले त एकमै लडाइदिनु। दिक्क लागेर डराउँछ।
कहाँ हाल्ने अरे यो?
माटो उहाँ पानी उयो पर्ने ठाउँमा त्यहाँ जम्छ क्या,
अनि घाँस चाहिँ घाँस हुन्छ नि त।
केही हुँदैन, घाँस त ओइलाइहाल्छ नि। क्या गर्की भोक नहीं लगता, प्यास नहीं लगता, क्या लगता है? उसलाई त भोक लागिसक्यो
प्यास लगी है, कोकेले लेके आऊ न।
बिचराहरू, यसले राम्रो काम पायो। अब भोलि चाहिँ कि उता पछाडिपट्टि झार छ त्यो उखाल्नु ल, त्यो कुखुराको खोर छ नि, हो के अरे
यो बारी पनि साफ हानिदिउँ न।
ल बुझ्यौ नि। अनि पर्सि चाहिँ उता बाटोको
निकर्सी चाहिँ तपाईँको जा
तेरो यहाँ यो झार, यो झार, यसलाई पो झार भन्दो रहेछ। मेरो यति महँगो कपाल यसको साला लटलाई पसिना आएर त कालले नै गोरे न गोरे भएछ।
अरे
सो साथीहरू दुईजना बिचरा फात्रक्क भएर गलेर बसेछन् यहाँ दुईटा लट। यता सकेर उहाँ पुरेछन् पनि, मजाले पुरी पनि सकेछन्, चटक्क पार्छन्। के खान्छौ, को खान्छौ?
भन्नु मात्र हुँदैन
कारुले खान्छ कि तिमीले खान्छौ?
दुवैजना।
खोइ कस्तो भन, म चाहिँ नखानु?
तपाईँ पनि
लु खानु ल, त्यसो जान्छु म चाहिँ खानु नखानु।
खानु, तिनजना खानु।
साथीहरू बिचरा गएर फ्यातक्क भयो, एउटा कोक चाहिँ ल्याइदिनु पर्यो बिचराहरूलाई, माया लाग्यो कोक कोक भन्दै थियो अघिदेखि, साह्रै खानु मन लागेको होला, ल्याइदिनु पर्यो। म चाहिँ खास गरी ब्रस गर्नलाई यहाँ रेडी भएर बसिरहेको छु, ब्रसै गरेको छुइनँ नि त मैले, रेडी भएर मस्काउनु पर्यो भन्दै थिएँ, सकिसकेको छैन दुईजनाले। म चाहिँ खास गरी टोइलेट गएर आएको क्या अहिले, त्यही भएर क्या साथीहरू। सोद्धा पनि के हो भन्दा सुन भयो। साथीहरू इच्छा पुरा भयो नि? हाँ भयो इच्छा पुरा कालेको? यिनीहरू त कस्तो खाले चेस पनि नगरी खाँदो रहेछन्। म त उता हाम्रो साथीहरूसँग त चेस गरिवरी पो खान्छौँ त, हामी त कहिले चेस नगरी खाने त। अता अता
All family only chess.
अनि हाँ
त्यो क्यामेरा नलिएर
के भन्नु?
मैले बुझेको भएको,
के अरे?
मलाई पनि भन।
अन्त सुनिर
तिमी स्वर त कति मिठो सुनिरहेको जस्तो। भात पकायो अब साथीहरू, अब मासु ल्याउने अनि मासु बनाएर लतबत बनाएर दामी तरिकाले खाने हो।
चिनी हालेको छ क्या?
भरे थुक्पा खानुपर्छ ल। ल
भरे चाहिँ भात नपकाउने।
खान्छ त, अरू बनायो भने त थुक्पा बनायो भने खान्छ त, भातै पकाउनु भन्दैन। बिचरा वरिपरि सबै सकेर आइसक्यो काम। मैले चाहिँ यसो सोच्दा अस्ति नै यिनीहरूले सुरुमा बिहे गर्दाखेरि कति छिटो बिहे गऱ्यो भनेर सोच्दै, अहिले चाहिँ यसले अस्ति नै किन बिहे गरेन, उहिले किन बिहे गरेन भनेर सोच्दैछु। बिहे गरेपछि मान्छे टुङ्गामा आउँछन् भनेको हो रहेछ, नत्र यसलाई त्यस्तो लाग्दा त्यो धान सान बोक्नहरू चाहिँ काम लाग्छ कि, नत्र यस्तो झारसार हुन बोक्न लायो भन्ने चाहिँ मान्छ कि, तर मलाई लाउने कस्तो ए हो चाहिँ भाइलाई के लाउनु सबै मै गर्छु भन्ने हुन्थ्यो। अहिले त उसको बुढीले उहाँ काम दलाउँछ, ठिक्क परेछ, उहिले किन बिहे नगरिदिएको भनेर सोच्दैछु क्या म। दुईजना उहाँ घर वरिपरि झार सबै अगाडिको पछाडिको सबै उखालेर आइसकिसक्यो उहाँ दुईजना, कति जाँगरी भएको मेरो भाइ।
मेरो भाइलाई धेरै काम नलाऊ है बिचरा, हेर त सुकुटे भएर सुन लाएर। त्यो सुन किन लगाइदियो गाइस? त्यो सुनले खायो भने त्यसलाई
बजार हो के कसो,
सुन त्यही त नि,
हाम्रो लागि त सुन नि त,
त्यति पनि धनी थिएन।
त्यही लागि पो बजार त हाम्रो लागि त सुन हो नि त। मैले साथीहरू यो सिक्री देख्नु हुँदैछ नि, यो सिक्री देखेर मलाई एउटा मेरो चाँदीको सिक्रीको याद आयो कि यस्तो सिक्रीहरू लगाएको कारणले गर्दाखेरि मैले यो चाँदीको सिक्री एउटा ठाउँमा राखेको थिएँ होइन, यता लछार पछार पारेर खोजेँ। यहाँ हेर्नु न ब्यागहरू जति फोहोर भइसकेको छ सबै यता लछार पछार सबै पारेर यहाँ खोजिसकिसकेँ। हेर्नु न यहाँ क्विनको कस्तो दामी छ नि, सबै खोजिसकेँ। लास्टमा गएर यहाँ पनि अघि खोजेको होइन, लास्टमा गएर चाहिँ सबै खोजिसक्दा यहाँ रहेछ। यो बट्टामा राखेको थिएँ क्या, तर यसमा पनि छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन। यो बट्टा देखेर मैले भिडियो चाहिँ बनाइहालेको, तर छ कि छैन। छ यो पक्रा त छ, तर कुन छ है अर्को सिक्री चाहिँ। यहाँ चाँदीको सिक्री थियो क्या साथीहरू, मैले यहाँ राखेको थिएँ। अनि खोज्दा खोज्दा भर्खर धुई पताल खोजेर मैले आँसु मात्रै आउन आँटेको थिएन। ला त यो लगा।
कुन चाहिँ राणाले लगाउने
अनि यहाँ झन् यहाँ आइज त,
के चाहिँ बस खोल्नु न।
यता पनि देखाइदेऊ त।
खोल न
यो सुनको सिक्रीलाई बाई बाई, चाँदीको सिक्रीलाई हाई हाई गर्नु पर्ला।
अथवा
मेरो त यस्तो अड्काउने नै छैन हौ चाँदीको।
हो र
हो नि,
सानो भयो क्या, छ्या कस्तो सुहाएन नि,
खै खोइ हेर त, के त हेर न गर्छ हौ, भइरहेछ त।
छ्या कति सानो भयो।
खोइ त देखिन म त
होस् यो नलगा, अब अर्कै अलिक ठुलो यतिसम्म बनाएर लाउनु ल। के लाउँछस् यो?
यहाँ अलिक यहाँसम्म भएको भए
त्यही त नि, कस्तो सुहाएन, छोरी मान्छेले पो लाउँछ यस्तो।
मैले पनि देखेको छु।
म त अलिक लामो छ जस्तो लागेको थियो। यसमा अब अर्को चाँदी जोडेर अलिक लामो बनाउनुपर्छ। यसैले छोरा मान्छेलाई फेरि अलिक छोटो सिक्री सुहाउँदैन क्या, अलिक छोरी मान्छेलाई चाहिँ बरु ट्यापक्कले पनि सुहाउँछ, छोरा मान्छेलाई सुहाउँदैन। यहाँ अर्को पनि नेक्लेस छ, यहाँ मेरो कतिवटा नेक्लेस थियो, त्यो त यहाँ राखेको छु मैले मेरो नेक्लेसहरू सब पेपरमा हालेर।
किन
यहाँ मेरो रिङको कलेक्सन देखाइदिउँ,
कस्तो कालो आएको हौ, बल्ल आयो आयो आयो।
कलेक्सन हो। यसैले
लगाउनु त यहाँ देख्छ
खोज्दा खोज्दा साथीहरू यस्तो धुई पताल खोज्दा खोज्दा बल्ल फाइनली यहीँ रहेछ, यो यहीँ राखिदिने।
सुपेश
अब अर्कोचोटि चाहिँ भिडियोमा हेर्नु पर्यो कहाँ छ भनेर। मेरो नेल हेर्नु न, पहिले मैले लाउन लिएको थिएँ यो नेल, अनि अहिले चाहिँ नयाँ नेल लिएको छ नि त, त्यही भएर त्यो नेल, यो नेललाई चाहिँ मैले बाइकट गरिदिएको। यहाँ छ नि त मेरो नेल दुइटा,
खोइ एउटा लगाइदिनु त।
खोइ लगाइदिनु त एउटा, यहाँ देखाउ त।
अघि लगाएको जसरी चाहिँ लाउन
उहु, उयो कस्तो छोरी मान्छे, कति क्युट छोरी मान्छे जस्तो देखेको साथीहरू। यो चाहिँ कसले दिएको भनेर सोच्नुहुन्छ होला, उहीले दिएको है यो चाहिँ, क्यामराम्यानले दिएको है यो चाहिँ। यहाँ हेर्नु, क्यामराम्यानलाई यहाँबाट हेर्नु होइन साथीहरू। यो तर यो यता चाहिँ भएको भए राम्रो हुन्थ्यो कि, यो यता रहेछ। अब यो हातले म खान सक्दिनँ, अब यसले टिकटक बनाउनु पर्यो। खाएको जस्तो एक्टिङ गरेर बनाउँछ नि, तर चियाहरू चाहिँ खाएको हुँदैन कि, तर चिया चाहिँ खान्छ, तर खाने बित्तिकै टिकटकमा त
कहिले खाइसक्नुहुन्छ?
के खाइसक्छु नि, जहिले पनि खान्छु।
कहिले खाइसक्नुहुन्छ? म चाहिँ बरु खाइसकेको छु।
एकैचोटिमा आउँदा।
त्यो सानो होइन भाइ, यो मलाई पूजनहरूले दिएको, एक थप्डा हान्छु।
किन होइन?
तैँले दिएको, तैँले कता लगिस् लगिस् मलाई के अरे, मैले लगेको छुइनँ।
के अरे तपाईँले आफै लानुभएको?
यो मलाई यो त उहिलेको बर्थडेमा दिएको। यहाँको कप चाहिँ खोइ,
कोपिला डार्लिङले
त्यही हो त,
यहाँको कप चाहिँ
दिएको खोइ
त्यही हो त।
यसको हो यो। साथीहरू भन्नुहुन्छ भने हाम्रो बुहारी आएदेखि के साह्रो जाँगर चलेको नि बुहारी र भाइलाई। राम राम, यिनीहरूले त सबै कोठा अलिअलि फोहोर भएको पनि सबै सखापै पार्न आँटिसक्यो त। के गरेको आयो राम राम, हेर न बिहानभरि काम गर्छन्, बिहानभरि झारसार उखाल्छन्, घरि हेर न यहाँ कोठा त अब कलर पनि लाउने बेला भइसक्यो जस्तो छ।
भाइलाई होइन बुहारीलाई
म हेर न, म के साह्रो जाँगर चलाकी मै नि। यता सफा गरेर भाँडा भैलो पारेर मिलाएर कोठा सोठा अब एकछिनमा कस्तो चटक्क हुन्छ हेरौँ है।
त्यही भएर भनिन्छ क्या छोरी मान्छे बसे जस्तो हुँदैन। अब यसको कोठामा अब हाम्रो कोठा सफा गरिरहन्छ, यसको कोठा जति सफा गर्ने फोहोर पारेको पारेको गर्छ। अब त उसको बुढीले सफा गर्ने बित्तिकै भाटा हानिहाल्छ। अब त बालै छैन हामीलाई त। अब ऊ मस्त उसलाई त कोठा सफा गरे कि कुचो भेटिहाल्छ। अब हामीले केही भन्ने कुरै छैन, अब आफै सफा गर्छन् बस्छन्। सफा नगरे पनि यसलाई कुटेर सफा गर्न लगाइहाल्छौँ होइन त? के सानो जाँगर चलाएको नि आफै गर्ने, यसलाई नलाउने। आम्मा यत्तिको सघाइदियो भने भयो, यत्तिको हुनु पऱ्यो।
सघाइदियो भने भइगयो।
कहाँबाट पाइस् भाइ तैँले?
कसरी राख्नु?
ऊ थियो पञ्चायत यहाँ पाएको।
त्यसरी नै राख्देऊ न, जसरी राखेको थियो त्यसरी। तेल देखेको छु साथीहरू, हामी चाहिँ यहाँ टक्क लाएर तिनजना खाना खाँदैछौँ। उता कालुले खाँदैछ, दुईजना चाहिँ बोटकामा खाँदैछन्। मलाई चाहिँ खासै बोटकामा खानु मन लाग्छ। अरू बेला पनि कालुलाई त बोटकामा दिन्न थिएँ, उसलाई चाहिँ बोटकामा खाने बानी छ अरे, अनि दुइटैलाई दिएको, के एउटालाई मात्रै दिने भनेर।
खोइ मलाई चाहिँ किन दिएको हो त नि?
अनि उसको पनि बोटकामा खाने बानी छ अरे, अनि तँ पनि खान
मेरो बानी छ त नि,
नभए पनि खा। यहाँ छ कबरे कस्तो भयो
मिठो भयो,
भन्दैन नि त हौ यिनीहरू त, मिठो भयो पनि भन्दैन, नमिठो भयो पनि भन्दैनन्।
मिठो भयो,
यसो कम्प्लेन उयो गर दिने गर न हौ, कम्प्लिमेन्ट।
मुड छैन कि नभए नाचिदिन्थेँ।
सब्जी यस्तो पिरो छ त्यही पनि अकापेर खाँदैछु, अनि पेट पोलेर मर्दिनँ। त्योहरू हामी चाहिँ यहाँ चटपटे दिउँसो चाहिँ बनाएर खाँदैछौँ, खाएकै छैन कस्तो मिठो भयो भनौँ।
कस्तो मिठो भयो यार।
नखाइकन
कस्तो मिठो भइरहेछ भनेर
नखाइकन खाएकै छैन कस्तो मिठो भयो।
होला भन्ने बाँकी छ नि।
काँक्रा दामी तरिका लाग्यो नि।
धेरै बुझाएको छैन नि त।
Cheers cheers cheers. के
मिठो भएछ। कस्तो राम्रो
तर छोरा मान्छे त तर सुनकोहरू त यस्तो छोटोले सुहाउँछ कि चाँदीको चाहिँ छोटोले सुहाउँदैन। सुनको भएको भए चाहिँ कस्तो दामी हुन्थ्यो होइन। सुनको सिक्री लाएर कता हौ कति सुहायो नि,
सुनभन्दा कम छैन हराएमा डर छ।
धेरै त हुन्छ। सो साथीहरू अहिले चाहिँ रात परिसक्यो, अनि अघि मैले दिउँसो भनेको थिएँ हजुरहरूलाई आज हामी के खाने त थुक्पा।
थुक्पा।
यहाँ थुक्पा फेरि यता हेरेर बोक न बोक, त्यो भाँडै बोक न, आ गर थम्ले कसरी बनाउँछु म। त्यो साथीहरू यहाँ हाम्रो थुक्पा पाक्दैछ, यहाँ थुक्पा चाहिँ पाकिसक्यो, यहाँ रस बनाउँदैछु। यहाँ आउँदा म देखाइदेऊ म के के हाल्छु यताबाट।
ल ल
यहाँ चाहिँ मेरो बुहारी ला ला अरे कति राम्रो छु जस्तो लाग्यो होला।
आमै, आफू चाहिँ नि त
के अरे के अरे के अरे फेरि भन त, राम्री हुन्छ दिदी भन्ने।
आफू चाहिँ कहाँ सुन्दरी जस्तै केही होइन, राम्री हुनु नि त दिदी।
ए साथी कमी त्यो साथीहरू यहाँ मसला हाल्छु अब म, सब्जी मसला है। ल
ल
हस् भन, हस् भन,
नाइ हस्
खोइ हस् भनेको मैले सुनिनँ। त्यो साथीहरू अब यहाँ धुलो खोर्सानी कतिको पिरो खान्छ बाबा तिमी।
पिरो
यहाँ अर्को धुलो खोर्सानी, अनि यहाँ छ नुन।
नुन निन अरे।
यो मेरो बुहारी हो कि मेरो दुश्मन हो नि। अब यहाँ हालिदिन्छु टमाटर। उज्यालो देखिरहेको छ।
कस्तो कालो आएको छ हौ अझ।
सो अनि अब यहाँ यसलाई अलिकति यहाँ यता ल्याउ न बाबा, यहाँ देखाइदेऊ यहाँ।
ल्याइदेऊ।
अब यसलाई चलाइदिने, देखिरहेको छ सब्जी यहाँ आउने यहाँ।
अँ देखिरहेको हौ।
यसलाई अब यस्तो दामी तरिकाले चलाइदिनु पर्ने हुन्छ है। अनि अलिकति
पानी हाल्ने।
पानी हाल्ने, मैले चाहिँ पानी हाल्ने, अनि यसलाई एकछिन यसरी चलाइदिएर छोडिदिने। मैले चाहिँ खास गरी उसलाई रेसिपी देखाएको क्या, अहिलेसम्म चाहिँ मैले पकाएर खुवाउँदैछु। अब एक दुई दिनपछि तिमीले पनि थुक्पा पनि सिकिराख, अनि पकाउने खुवाउने लगे नै। खोइ हस् भने स्वर सुन्यो
हस् हस्।
चुप।
सो साथीहरू अहिले चाहिँ मैले पकाउँदैछु कि आज यो हेर्ने अनि अर्को चाहिँ पकाएर खुवाउने ल। अहिलेसम्म चाहिँ मैले पकाउनु लागेको छैन, अब एक दुई दिनपछि यस्तो पेलाइ पार्ने हो कि। आछु।
कसलाई?
सो साथीहरू यहाँ चाहिँ मैले झोल हालिदिइसकेँ। अब यसलाई अनि डढो क्या हो, ए होइन, यसलाई टक्क लाएर अब कुकर ठ्याक्कै यसरी छोपिदिनु पर्ने हुन्छ। हाँस्दैन एकचोटि। के साह्रो हाँसेको राम्रो, अघि त झन् लडेरै हाँसेर त हाँसेर डेन्जर छ त। यो चाहिँ मिम बनाइदिनु पर्यो म त हाँसेको चाहिँ। हामी यहाँ के के कुरा गर्दै थियौँ कि ऊ त हाँसेको अरे। ओइ कत्रो नाकको दुलो, खोइ हेरौँ हेरौँ, मुख कत्रो हो राम, मुख खोलेर हाँस त देखाएर। ओइ जबरजस्ती के हाँस्छु चाहिँ किन हाँस्यो हौ? खोइ नाकको दुलो हेरौँ। आम्मो आम्मो, ओइ बुहारी हो कि यो त पागल नि भन्छ होला। कति रहेछ हेर, सोझी भनिदेऊ त, बाँदरी जस्तो देखेँ सोझी अरे। कुन जुगको मान्छे हौ तिमी बहिनी?
म यही झिक्को आशिषको, म यही झिक्को आशिषको। नाच्न चुप
कुन जुगको बहिनी भनेको म यही जुगको। सो साथीहरू हाम्रो चाहिँ थुक्पा पाकिसक्यो अनि बिचरा ऊ चाहिँ हामी दुईजना गफ हान्न थाल्यौँ कि ऊ चाहिँ सुतेछ बिचरा कता गएर मस्तसँगले। लु चाखा नानी बाबुहरू अनि रिभ्यू देऊ कस्तो छ साथीहरू। बिहानको मासु थियो, त्यो मासु पनि मिसाइदिएको बाहिर भए कस्तो छ भन ल। झोल त स्यापै सुकेछ, मिठो त भएन होला, झोल स्यापै सुकेछ, फेरि पछि थपेको पो हो त।
मिठो भयो।
तिमीले का यो काललाई त थुक्पा धेरै छ, तिमीले आफ्नो भाग हालिदेऊ क्या हो?
साटो पिरो धेरै भयो।
ए त्यसलाई त मैले पिरो हालिदिएको थिइनँ त नि, हो ए प्याज मात्रै हालिदिएको थिएँ।
त्यही हो
कस्तो भयो रे?
मिठो।
अलिक माथि उचाल त भन गर्न थाल। सो साथीहरू ट्याङ
अनि तिमीले आफै भनेको होइन?
अब झगडा तिमीहरूको देखाइदिन्छु है म, क्यामेरामा कैद गरिदिन्छु नि। अन्त हालेर खाऊ। हाँसो है हाँसो, हाँसो सको केटो हो मस्किसक्यो। ला रिसायो साँच्चै रिसायो। छोरा मान्छे यसरी रिसायो, लाज गरेर बुढीसँग हाँस्नु पो पर्ने त। यता रिसायो, तिमी पनि नबोल ल, नबोल्दो रहेछ म चाहिँ झगडा लाग्ने ल, नबोल ल।
के भन्ने पारिहाल्छ हौ अनुहार के भगवान्
कस्तो छ हौ, रिसाइहाल्छ जिस्किँदा पनि। खा यो खाइसक्यो, के भएको यो यहाँले नखाने भए कसलाई दिन गएको? ल खाऊ, यो नखाऊ। आमामा कति साह्रो सन्का नि, सनक्क परेर गयो, उनी यत्रो छोडेर गयो, सनक्क परेर अगायो होला अनि गयो, के को रिसाएर जान्छ, जहिले यस्तै गर्छ, यति छोड्छ अगाएर कि नत्र अघि छोडिहाल्यो, अगायो छोड्दै भाग्दै।
यस्तो के भनिदिनु हुँदैन, रिसाइहाल्छ।